नमस्ते अनि नमस्कार, गुड मर्निङ डिएक्सन, शुभ बिहानी शुभ दिनसँगै तपाईँहरू सबैलाई गोपाल सोनाम डिएक्सन च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ होला, सकुशलको कामना गर्न चाहन्छु। र विशेष हाम्रो डिएक्सन बिजनेस पार्टनर जुनसुकै देशबाट मलाई हेर्दै हुनुहुन्छ अर्थात् डिएक्सन गर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदमै परिचर्चाको विषय बनिरहेको छ डिएक्सन, एकदमै चौतर्फी तीव्र गतिमा अगाडि बढिरहेको छ। हाम्रो डिएक्सन एमएलएम सिस्टम एकदम चौतर्फी तीव्र गतिमा अगाडि बढिरहेको छ। डिएक्सन कम्पनीले मार्केट लिइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ। पक्कै पनि यति राम्रो सुन्दर प्लेटफर्ममा छौँ, यति राम्रो सुन्दर कम्पनीभित्र छौँ, यति राम्रो सुन्दर अर्गानिक उत्पादन खान पाउने कम्पनीमा छौँ। तपाईँहरू सबैले बुझिसक्नु भएको छ। जसले बुझ्नुभएको छैन तपाईँहरू सबैजना आउन सक्नुहुन्छ डिएक्सनमा भिजिट गरेर डिएक्सनका अर्गानिक उत्पादनहरू खान खुवाउन सक्नुहुनेछ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो नेपालमा पनि कपिलवस्तुमा ठुलो डिएक्सन फ्याक्टरी बन्दै गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ हैन। एकदमैसम्म हामी अब नेपालमा हामीले आफ्नै देशका जडीबुटीका अनेकौँ पेय पदार्थ चिजहरू हैन, हामीले चाहिँ खाद्य पदार्थ चिजहरू हामी त्यहीँबाट चाहिँ प्राप्त गर्न सक्नेछौँ। हाम्रो स्वास्थ्यलाई स्वास्थ्यप्रदक प्रोडक्टहरू हामी नेपालकै जडीबुटीबाट चाहिँ हामी पाउन सक्नेछौँ। ढुक्क निर्धक्कको साथ डिएक्सनको सिस्टमलाई अगाडि बढाउने प्रयास भने सबैले गर्नुहोला। जति पनि डिएक्सन गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूलाई विशेष बधाई तथा शुभकामना धन्यवाद दिन चाहन्छु। जो जतिले डिएक्सन के हो, कस्तो हो, अन्य कम्पनी जस्तै हो कि भन्ने सोच्नु भएको छ, तपाईँलाई कौतूहल लागेको छ भने तपाईँले एकचोटि डिएक्सन कम्पनीमा भिजिट गर्नुहोस्। डिएक्सनका अर्ग्यानिक उत्पादनहरू जिब्रोमा लगाएर चाहिँ ट्राई गर्नुहोस्, त्यसपछि सबै कुरो अनुभव तपाईँहरूलाई हुनेछ। तपाईँहरूले यसरी नै डिएक्सन कम्पनीलाई भिजिट गर्नुहोस्, सबै कुराहरू अनुभव आफै पाउनुहुनेछ। त्यो भएर तपाईँहरूलाई सटिकमा म यो कफी पिउँदैछु। बिहानको यो चिया गफमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो यास्रा गुम्बा हाम्रो नेपालको हिमाली पहाडी क्षेत्रमा पाउने यास्रा गुम्बा कडिसेप कफी फ्याक्टरी दुध मिसावट गरेर एकदमै राम्रो यसलाई बनाएको छ। एकदम नेचुरल छ, अर्ग्यानिक छ। यसमा कुनै केही त्यस्तो केमिकल पदार्थ चिज मिसावट गरिएको छैन। यो चाहिँ एकदमै प्राकृतिक चिनी, प्राकृतिक दुध, पाउडर रहित, फ्याक्ट्री रहित दुध, सरी, राम्रो बनाएको छ। त्यो भएको कारणले गर्दा सबैले यसलाई चाहिँ मजासँगले पिउन सक्छौँ। यसमा कुनै केमिकल चिजहरू होइन, त्यो अनेकौँ चिज मिसाएको पाउडरहरू केही पनि मिसावट गरिएको छैन। कडिसेप यास्रा गुम्बा मिसावट गरिएको छ, फ्याक्ट्री रहित दुध अनि प्राकृतिक चिनी मिसावट गरेर यसलाई चाहिँ एकदमै पिउँदा स्वादिलो होस् भन्नको लागि। अनि ब्राजिल कफी यहाँ देख्न सक्छौँ हामी, ब्राजिल कफी यास्रा गुम्बा यो देख्न सक्छौँ होइन। 6 महिना जीवित हुन्छ, 6 महिना चाहिँ यो निर्जीव हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले मजासँग पिउन सक्छौँ। यसलाई पिउनुको फाइदा के छ भने यसमा चाहिँ 20वटा चाहिँ स्यासेस हुन्छ। यस्तो मैले खोलेर रेडी गराएको छु, 20वटा स्यासेस हुन्छ। यो पिउनुको फाइदा हाम्रो ढाड जोर्नीहरू हड्डीहरूमा समस्या आएको छ, पुराना पुराना हामीलाई त्यस्तो खालको समस्याहरू छ भने हामीले चाहिँ यसबाट चाहिँ एकदमै राम्रो फाइदा पाउन सक्छौँ। किनकि यसले चाहिँ धेरै राम्रो महत्त्वपूर्ण राम्रो काम गर्छ। हाम्रो हड्डी जोर्नीहरू दुखिरहेको छ, नसा सम्बन्धी समस्या छ, नसा च्यातिएको छ होइन, हाम्रो चाहिँ हड्डीहरूमा जो इन्जाइमको कमी हुन्छ त्यसको लागि परिपूर्ति गर्ने काम गर्छ। एकदमै राम्रो यसले चाहिँ महत्त्वपूर्ण काम गर्छ। त्यो भएर हामी सबैले यो कडिसेप कफी पिउन अत्यावश्यक छ। ढाड दुखेर आइया आइया गर्छ, यता दुख्छ उता दुख्छ, चोट लागिरहेछ पुराना पुराना घाउहरू जागिरहेको छ होइन, हड्डीहरू ठुलो समस्या भएको छ भने त्यसको लागि महत्त्वपूर्ण यसले चाहिँ काम गर्दछ। सबैले यो कडिसेप कफी पिउने बानीको चाहिँ विकास गर्नुहोस्। हेर्नुहोस् त, एउटा चिजले धेरै काम गर्छ हाम्रो स्वास्थ्यमा। हामीले चाहिँ बाहिरका दुधहरूमा अनेकौँ चिजहरू मिसाएको चाहिँ पिउँछौँ होइन, त्यो भएर त्यसमा समस्या धेरै आउँछ। त्यो भएर हामीले चाहिँ यस्ता यस्ता चिजहरूलाई चाहिँ पिउने बानीको चाहिँ विकास गर्नुपर्छ। हाम्रो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले चाहिँ यसरी घोल्दाखेरि चम्चा लिएर घोल्न सक्नुहुन्छ। मैले अहिले किनकि सटिकमा तपाईँहरूलाई देखाउनको निम्ति यसैको कभरले यसो गरिदिएँ होइन, यस्तो गर्दा पनि मजा आउँछ। क्या टेस्टी बनेको छ कि। यो सँगसँगै अब मैले बिहानको नास्ताको रूपमा के पनि लिन्छु भने यो त खोलेको छैन है, स्पाइरुलिना हो भिटामिनको लागि। 30 क्याप्सुल छ, त्यो 90 क्याप्सुलको दुईवटा चाहिँ लिएँ मैले। हेर्नुहोस्, यसरी चाहिँ लिन्छु दुईवटा। यसरी चाहिँ लिन सक्छौँ। यसले अब के त शरीरमा एनर्जी दिन्छ, भिटामिनको काम गर्छ। फलफुल, सागसब्जी यति इत्यादि, माछा मासु होइन, अन्डा, दही, दुध जे पनि हामीले चाहिँ त्योबाट पाउने चिजहरू यसैबाट हामीले पाउन सक्छौँ यो स्पाइरुलिनाबाट है त। पानीको लेउबाट तयार गरिएको छ। यसबाट हामीले केरा, अङ्गुर, स्याउ, सुन्तला, फलफुल जति जति पनि पर्छन् त्यसबाट पाउने, योबाट प्राप्त गर्न सक्छौँ। माछा मासु, दही, दुध, अन्डा, घिउ इत्यादि जे पनि पाउँछौँ, खान्छौँ हामी, त्यसबाट पाउने चिज यसैबाट प्राप्त गर्छौँ भने कति फाइदाजनक छ हेर्नुहोस् त। त्यो भएर हामीले यसलाई खाने बानीको विकास गरौँ। सानो बच्चाहरूलाई चाहिँ एकदमै राम्रो, हाम्रो दिमागलाई चाहिँ वृद्धि विकास गर्ने काम चाहिँ यसले गर्छ। स्मरण शक्ति बलियो बनाएर राख्ने काम गर्छ। सबैले यसरी नै सबैले राम्रोसँग डिएक्सनका उत्पादनहरू बुझेर खाने बानीको विकास गरौँ भन्दै तपाईँहरू सम्पूर्णमाझ यो छोटो मिठो भिडियोबाट बिदा हुँदाहुँदै तपाईँहरू सबैलाई गोपाल सोनाम डिएक्सन च्यानलमा सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यही अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते अनि गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, जय गानो धर्म, सबैको होस् घर घरमा। Thank you so much, take care.